ल साथी सबै रेडी भइसक्यो। यो चना पनि मैले यहाँ खनाइसकेँ। यो खुर्सानी के खुर्सानी यो मेरी छोरीले सबै तिनटै आमाहरूका सल लिएर त्यस्तो छ त्यहाँ हालत।
त्यो त टिकटक बनाउनु लाग्यो।
दुईटाले दुईचोटि काटी काटी हाँसी छ अहिले त हाँसी छ फकाउनलाई यति गरेको। नानीले अब कपाल काट्ने होइन, हामी आयौँ कपाल काट्ने ठाउँमा। ल यहाँ हाँसी त ना। ल सबै सरसामान राखेर रेडी भइसक्यो। यो कालो कालो किन देखिन्छ भन्नु होला, यो अघिको। Hi guys, good afternoon, good afternoon. स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा फेरि पनि। अनि चाहिँ अहिले म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि सिधै चटपटे चटपटे लिएर आएँ म हजुरहरूलाई। के छ हजुर, आराम हुनुहुन्छ होला? हेर्दा यो हेरेपछि आराम भइहाल्नुहुन्छ नि होइन र? एकदम चटपटे देख्ने बित्तिकै त बिरामी भयो भने म त उठिहाल्छु भने। म चाहिँ अहिले यहाँ चटपटे बनाउँदैछु दिउँसो। यहाँ चटपटेमा मेरो के के छ भन्दा तपाईँको काँक्रा काटिसकेँ मैले। मेरो श्रीमानजीलाई पनि स्वागत छ मेरो भ्लगमा। पहर उठ्न। अनि यहाँ छ मेरो गाजर, काँक्रा, प्याज, टमाटर, खुर्सानी, अनि यता छ धनियाँ, के अरे यो आलु सुनेको। यो गाजर धेरै भयो। मसँग छन त मुला नि छ कि, तर अहिले यो सिजन यति बेलाको मुला चाहिँ चितो हुँदो रहेछ कि साथी। हामीले बिहान सलादमा मुला खायौँ है, तितो तितो पाती खाए चाहिँ त्यस्तो तितो त मैले जानिदिनँ। अनि चटपटेलाई नि मेन भनेको साथी यो जिरा धनियाँ अनि यो तोरी भुटेको। तोरी चाहिँ अलिक पछिबाट राख्नुपर्छ, जिरा धनियाँ चाँडै हुँदैन, जिरा के तोरी चाहिँ चाँडै पटपट गरिहाल्छ। अनि तोरी चाहिँ पछि भुट्नु होला, जिरा धनियाँ सँगै भुट्नु होला। मस्तले त्यो पेस्ट बनाएपछि त त्यसको धुलो बनाएपछि त्यसले यस्तो मिठो स्वाद दिन्छ नि। अनि यहाँ छ अर्को, यो किन यस्तो देखियो खै, तेलमा मैले यो चना भिजाएको राखेको थिएँ कि थोरै, अनि तेलमा पड्काइसकेको, यो सेलाइसकेको छ अहिले। तेलमा यो के अरे यो चना अनि केराउलाई पड्काइसकेँ। यो तेल सँगसँगै राख्ने, यो तोरीको तेल हो नि त राम्रो। अनि मेन भनेको ल यो चाहिँ भइहाल्यो। यसलाई अब सट्ट यो सेलाइसकेको छ, मिक्सरमा गुरुर पार्छु। अनि बिरे नुन लाएको भनेको फेरि, ए बिरे नुन ल भने सरी, बिरे नुन अरे चटपटेमा अर्को भनेको बिरे नुन छुटाउनु हुन्न कि, त्यस्तो भन्न खोजेको थिएँ। सुरुमै बिरे नुन आइहालेछ, केही भएन जसो जसो आए पनि। अनि बिरे नुन चाहिँ छुटाउनै हुँदैन है चटपटेमा, टक्क लगाएर। अनि गिलो खाने हो भने अब गिलो बनाउन हजुरहरूलाई आउँछ कि नै, चटपटेको गिलो सस बनाउन एकदम के अरे एकदम सजिलो छ। पानी चिसो पानीमा मैदा घोलेर फुड कलर राखेपछि भइहाल्यो, अरू केही राख्नै पर्दैन, हल्का बिरे नुन नै राख्दा हुन्छ। ल म चाहिँ यसलाई मिक्सरमा घरर पारिहाल्छु। खनाइसकेको छु म त, पसिना आयो नि गाइज, पसिना आयो है। खाना त मिठो हुन्छ, गर्न मात्रै त हो, जे जे भयो भने खानु पऱ्यो। ल है त म चाहिँ कस्तो चप्किएको बाटो उसमा मार्बलमा। ल है त म घर पार्छु। ल साथी सबै रेडी भइसक्यो। यो चना पनि मैले यहाँ खनाइसकेँ। यो खुर्सानी के खुर्सानी यो हाम्रोतिर मात्रै यस्तो हो कि यो तपाईँहरूकोतिर पनि त्यस्तै। यो खुर्सानी खाएको कि आलु खाएको थाहा छैन, यस्तो छ कि त्यो पिरो नै अझै भएको छैन खोइ किन। यो टमाटर भइहाल्यो, धनियाँ पनि काटिराखिसकेँ, आलु काटेर राखिसकेँ, गाजर यहाँ काँक्रा यता भित्र पसेछ थुप्रै छ, अनि प्याज पनि थुप्रै छ यहाँ च्याप्यो। यति चिज बनायो। अब यता चाउचाउ छ, यता यहाँ काटेको यिनी यस्तै हुन्छ, यहाँ भुजा छ, यता अनि दालमोट नुनसुन राख्न हजुरले जान्नु नै भएको छ। ल है त म अब रेडी गरेर देखाउँछु। अनि यो मिक्सरको चिज त छुटाउने भएन, हजुरहरूलाई मैले पहिल्यै भनेको थिएँ। ल सबै सरसामान राखेर रेडी भइसक्यो। यो कालो कालो किन देखिन्छ भन्नु होला, यो अघिको त्यो मसला राखेर हो, जिरा धनियाँ र के अरे त्यो फेरि बिर्स्यो हो तोरी। यस्तो मिठो बास्ना आएको छ नि। ल हेर्नु, म त हातले स्याम स्याम मुछिहालेँ। ल रेडी भइसक्यो। हामी छौँ अलि खाने मान्छे थुप्रै, त्यही भएर यति बनेको छ। मिठो चटपटे यस्तै बनाएर खानु है हजुरहरूले पनि। धमाकेदार भएको छ। आज हामीले गिलो चटपटे नखाने, नत्र प्रायः जसो गिलो नै खान्थ्यौँ। आज चाहिँ यही चटपटे खानेवाला छौँ है त। ल हजुरहरूले पनि इन्जोय गर्नु खाएर। चटपटे प्लेट प्लेट आइसक्यो, अब इन्जोय चटपटेको। मेरी छोरी उता त्यस्तो छ हालत। कस्तो छ सर? मिठो बवाल छ। तपाईँलाई त अझ गिलो भए राम्रो हुन्थ्यो। आज गिलो नखाम भनेर के।
नानी ल
यहाँ सानो बुवा सानीमा चाची भएर आउन छ अहिले बिहान मामसाम खाइयो, भेटघाट कार्यक्रम छ अझै होइन सानो बुवा?
ए हो
अझै भेटघाट कार्यक्रम छ। यता बुवालाई छेक्न तपाईँले टाउकाबाट। बुवा यता बस्न।
लौ नानी टिकटकमा
आमा राम्री हुन माथि जानु छ, आउन कि हामी फेरि यता छौँ। छोरी यता हेर, यस्तो नराम्री मान्छे, कति नराम्री मान्छे। ल आमाहरूलाई नमस्ते गरिदिनु एकचोटि, गर्दिनँ।
त्यो त टिकटक बनाउनु ल।
मेरी छोरीले सबै तिनटै आमाहरूका सल लिएर त्यस्तो छ त्यहाँ हालत। चारवटा एउटा टाउकामा, तिनवटा घाँटीमा।
फोटा खिच्दाखेरि त हुन्न।
त त बौलाले जस्तो भयो, त त बौलाले जस्तो भयो के।
कि यताबाट फोटा लगाइदेऊ, मैले टिकटक बनाइदिन्छु। आमाहरूको खिचिदियो अरे कि
ल यता आऊ त, यता आऊ त, आमाहरूसित आऊ त। ल यस्तो छ हालत।
आमाले त्यस्तो गर्नु है।
ल फोटो त्यसै त हुन्न है, फोटो निकाल्न, त्यो फोटो खिच्नलाई त निकाल्न पर्छ। यस्तो छ तिनी आमाहरूका सल बेरेर। नानी युक्ता निकाल त, निकाल ल। नानी अब यस्तै आज कपाल काट्न जान लागेछिन। नानीको पहिलोचोटि यो सबै सर्लक्कै खुल्किने भनेको यो दिन्छु कि नानी जाने ती कपाल काट्न दिन्छु भन, दिन्छु नानीले। मैले भिडियो गरिदिन्छु नानीको कपाल काटेको। नानीलाई कपाल काटिदिने आज न नानी, अँ भन। ल साथीहरू हामी कपाल काट्न जाँदैछौँ है त। यस्तो गर्मी छ। नानीले अब कपाल काट्ने हो, हामी आयौँ कपाल काट्ने ठाउँमा। ल यहाँ आएपछि त ना
यसले मान्दैन।
मान्छे काटी काटी गरेर राम्रो भएर। ल घरमा कैँचीले काट्ने त्यस्तै त हो नि, मम्मीसित बसेर काटी काटी गर्ने हो कि। ल दादाले टोइ पारेर कपाल टोइ पारेर काटी काटी राम्रो हुन्छ नि, गर्मी हुन्न, नानीलाई बाँध्न पर्दैन, कोर्न पर्दैन होइन र। छाटाले देला जस्तो छैन, के हुन्छ, छाटाले बिगार्ला जस्तो लाग्यो मलाई नि अहिले आएर। नानीले अब लगाइन्
अनि यो यसलाई लगाइदियो ल, यसलाई लगाइदियो एकचोटि। म त मिल्ने हो।
ट्याक्क।
बाबा काट्ने,
बाबाको नानीको दुईटाको काट्ने।
दुईटैको काट्ने होइन?
खास खास भन, खास भन। यस्तो तिनले तिनको, तिनले तिन, नानीको र बाबाको फेरि छुट।
तिमीले तिम्रो काट्ने, बाबाको र तिम्रो र मेरो यहाँ। ओह के हो यस्तो साडी लगाएर ओह नि साडी।
आए हाय, नानीले त कपाल काट्नलाई साडी ल्यायो कि बाबाले लाउनेको। अब काटी काटी गर्ने हस्, बाबाले नि नानीले नि हस्।
एकचोटि नानी, एकचोटि बाबा।
दुईटाले दुईचोटि काटी काटी। हाँसी छ अहिले त, हाँसी छ फकाउनलाई यति गरेको। आए हाय, बाबाको पनि त्यस्तै गराउने हस् हुन्छ अरे हजुर। नानीको र बाबाको उस्तै उस्तै सेम सेम गराउनु पर्ने भयो। अहिले त खुसी छ के अरे मान्छे।
आरामले फेरि कतै गएन यो मान्छे।
यसलाई त छुइन हुन्न।
यस्तो त बाबाले नि त यस्तो काटेको।
वाउ कति दामी भयो नि, खतरा देखिन रहेछ त छोरीलाई त। ए हाय नाना कति गुड रहेछ नि, यस्तो गुड गर्ले कपाल काटेर हे। म त हाँसु लाग्यो अगाडि। गर्मीमा त ठिकै पनि हुन्छ क्या होइन यो सल्लाह, तर मेरो छोरीको होइन चाया पनि छैन कि त्यस्तो। कति बच्चाको चाया हुन्छ नि, कति राम्रो टाउको छ, चाया त छैन। कति राम्री देखिएछ नि नानीको पहिलोचोटि यसरी कपाल काटिदिएको।
कपाल उ त्यहाँ राखेको छ, कपाल लिएर जाउँला है घर। नानीको कपाल।
पहिलोचोटि काटेको पुरा कपाल। थोरै त पहिले दिन गरिसकेको थियो, तर फर्स्ट टाइम यसरी काटेको। म यता भिडियो गराउँदै बस्दै छोरीले धन्न माने त्यही छ ठुलो कुरा, नमाने भए त थियो।
यस्तो यस्तो गर, यस्तो गर, पुरा यस्तो गर। ल ल ल, नगर नगर, ल भयो।
ए हाय, अरे नहल्ले है, नहल्ले है। कति राम्री मान्छे। आहा, अझै सबै फालेको छैन।
चल है,
ल अब लगभग सकिन लागेको छ, पछाडि अलिकति मसिन आउन बाँकी छ। धन्न त्यही ठुलो कुरा भयो।
नचल नचल
फर्स्ट टाइम यसरी सबै फालेको पहिलोचोटि। नानी 2.5 वर्षको भएपछि
नचल नचल नचल।
त्यसै भएको छैन।
कहाँ?
त्यसै अहिले भन्छन् आँखाभरि टिलपिल आँसु लिएर नि त रोइ छैन कि।
नचल नचल।
गुड भएछ गुड। लास्टमा भ्याउने बेला बल्ल रुन्छन् छोरी, होइन? हाँप गर्ने मुखमा रमाइरहँ। छोरी यहाँ कपाल काट्न आइन आइसक्यो भने चाहिँ मेरो टाउकाको कपाल खै भनेछिन्। बुवाले फोटो खिचिदिँदै हुनुहुन्छ उहाँ। छोरीको पहिलोचोटि त्यसरी कपाल मुण्डन गरियो। पहिला त रोहिणी देखिहाल्नुभयो, पछि चाहिँ रोइन् बल्ल घर आएपछि झन् अझ रोइन्। उहाँ नि हल्का त रोइथिएन नि, घर आएपछि झन् अझ मेरो कपाल खोइ खालि यस्तो गर्दै छोडिदिन्थेँ नि त छोरीले, यस्तो यस्तो गर्दै छोडिदिन्थेँ। अनि बाना भन्दा नि मान्दै नमान्ने कि गर्मीमा कस्तो झ्याउने, मान्दै नमान्ने। अनि घमौरा नि आउँथ्यो नि त, त्यो भएर एकचोटि त मुन्डन गरिदिनुपर्छ गर्मी कपाल। त्यही नै झरिसकेको थियो सबै उति बेला सानैमा, एकचोटि त्यही नि गरिदिउँ न त अझ राम्रो आउँछ। सिल्की त सिल्की थियो, त्यही पनि अझै राम्रो आउँछ भनेर हामीले काटिदियौँ। दिन त पहिले गरेको हामीले के महिनामा गरेको थियौँ, मामाले नानीको मामाले आएर काटिसक्नु भएको थियो। अनि अहिले चाहिँ ठिक्क समय गर्मीमा काटिदिउँ भनेर काटिदियो साथी हो। मुढीले माउ माका चोपी खाउँ, तिमी मुढीले माउ हौ। हाई साथीहरू भन, मैले कपाल काटेँ भन। ल नानी चाहिँ कपाल काटेर आएर यस्तै छ। ल साथीहरू, यति हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो लास्टसम्म हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला नि। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला। Bye bye.